स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
रास्वपाका सभापति तथा पूर्वगृहमन्त्री रवि लामिछानेविरुद्ध रुपन्देहीबाट पनि पक्राउ पुर्जी जारी। जिल्ला अदालत रुपन्देहीद्वारा बिहीबार लामिछानेविरुद्ध प्रहरीलाई पक्राउ गर्न अनुमति। सुप्रिम सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नका लागि लामिछानेसहित 12 जना विरुद्ध पक्राउ पुर्जी जारी। आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको दावी। 22वटा समस्याग्रस्त सहकारीहरूमध्ये 3वटा सहकारीको समस्या हल भइसकेको जिकिर। भूमिहीन र सुकुम्बासीहरूको समस्या समाधानका लागि छिट्टै भूमि समस्या समाधान आयोग बनाइने र यसका लागि प्रक्रिया सुरु गरिसकेको उल्लेख। संसदको शिक्षा समितिमा रहेको विद्यालय शिक्षा विधेयक तिहारपछि छलफल हुने। संशोधनकर्ताहरूसँगको छलफल सकिएपछि समितिले तिहारपछि 3वटा उपसमिति बनाएर विधेयकमा छलफल गर्ने तयारी। विधेयकमा आएका सुझाव, सरकारवालाको तर्फबाट आएका विषयहरू तथा धेरै संशोधनका विषयलाई सम्बोधन गर्ने गरी उपसमिति बनाउने। कास्की जिल्ला अदालतले दियो रास्वपाका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीद्वारा जानकारी। रवि पक्राउ परेसँगै सरकारले षड्यन्त्र गरेर फसाउन खोजेको भन्दै रास्वपाका नेता कार्यकर्ताको निरन्तर प्रदर्शन। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरा केन्द्रीय आन्दोलन गर्दै आएको रास्वपाले अब काठमाडौँमा आन्दोलन गर्ने। पोखरामा रास्वपाले प्रदर्शन गरे पनि जनस्तरबाट समर्थन नदेखिएको टिप्पणी हुँदै। सहकारी रकम ठगी प्रकरणमा पक्राउ परेका व्यक्तिमाथि निष्पक्ष छानबिन गर्न दिनुपर्ने माग गर्दै सूर्यदर्शन सहकारी पीडितले गरे प्रदर्शन। सहकारीको अनुसन्धानलाई नै प्रभावित गर्ने गरी भइरहेको प्रदर्शन तत्काल रोक्नुपर्ने, बचत रकम फिर्ता गर्नुपर्ने माग। रास्वपा नेता तथा कार्यकर्ताले पीडितहरूको घर घरमा पुगेर धम्क्याउने भड्काउने गरेकोमा आपत्ति। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतको अनुमति। गत असोज 6 गते पक्राउ परेका उनीको म्याद थप हुँदै सहकारी ठगीमै पक्राउ परेकी लीला पर्छाइको पनि 7 दिन नै म्याद थपको आदेश। जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हिम नदीहरू पग्लिनु, अप्रत्याशित मनसुन परिवर्तन हुनु र प्राकृतिक प्रकोपहरूमा वृद्धि हुँदा ठूलो जनधनको क्षति। नेपालले न्यून कार्बन उत्सर्जन गरे पनि असमान रूपमा प्रभावित भएको जिकिर। जलवायु परिवर्तनको कारण समस्यामा रहेका देशहरूलाई आर्थिक सहयोग गर्नुपर्ने तर्क। सहकारी ठगी प्रकरणको अनुसन्धानमा अवरोध नगर्न सत्तारूढ नेकपा एमालेको आग्रह। संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा छानबिन अगाडि बढाउँदा प्रधानमन्त्री र सरकारका जिम्मेवार व्यक्ति तथा निकाय विरुद्ध गलत आक्षेप लगाएर अनुसन्धान प्रभावित पार्न खोजेको आरोप। व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय भवन निर्णयार्थ जग्गा दान स्वीकारेको विरोधमा अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्पष्टीकरण सोधेका 3 नेताले स्पष्टीकरणको बेहोराबारे आन्तरिक परामर्श र अध्ययन हुँदै पार्टीमा छलफल नै नगरी व्यवसायबाट जग्गा र भवन दान दिने निर्णय ठिक नभएको भन्दै निर्णय सच्याउनु पर्ने पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाको माग। नेकपा एमालेको पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गा दान विरुद्ध सर्वोच्चमा परेको रिट हेर्न नमिल्नेमा न्यायाधीश नहकुल सुवेदीले मिनबहादुर गुरुङ जोडिएको ललिता निवासको मुद्दा आफूले हेरिसकेको भन्दै आजको मुद्दा हेर्न नमानेको जानकारी। उपलब्ध स्वास्थ्य जनशक्तिलाई दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउनु पर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जोड। नेपालमा स्वास्थ्य जनशक्ति अपुग रहेको भन्दै उपलब्ध जनशक्तिलाई थप दक्ष बनाई स्वास्थ्य सेवा प्रभावकारी बनाउने विकल्प आफूसँग रहेको जिकिर। डेडिकेटेड र ट्रङ्कलाइन महसुलबारे निर्णय गर्न बसेको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक निष्कर्षविहीन। सञ्चालक समितिका दुईजना सदस्य भक्तबहादुर पुन र कपिल आचार्य अनुपस्थित रहेका कारण बैठक अनिर्णित। उद्योगीको लाइन काट्दा हरेक दिन अरबौं रुपैयाँको नोक्सानी हुने भन्दै लाइन काट्न नहुने ऊर्जा मन्त्री खड्काको तर्क। उद्योगीलाई पटक पटक समय दिए पनि महसुल तिर्नुको साटो अनेक बहाना गरिरहेकाले जसरी भए पनि महसुल उठाउनु पर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अडान। सरकारले विपक्षी दलका नेताहरूले मात्र कारवाही गरिरहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाको आरोप। वर्तमान सरकार विपक्षी नेताहरू छानेर मुद्दा लगाउने र जेल हाल्ने काममा केन्द्रित भएको दावी। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता ऋषिकेश पोखरेललाई प्रमाण हुँदा हुँदै पनि खुला रूपमा संरक्षण गरेको जिकिर।
दीपावली, नेपाल सम्बत तथा छठ लगायतका पर्व सामाजिक सद्भाव र भाइचारा कायम गरी मनाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह। चाडपर्वको अवसरमा शान्ति सुरक्षामा असर पार्ने गरी सार्वजनिक स्थानमा होहल्ला एवं झैझगडा गर्ने, मादक पदार्थ सेवन गरी सामाजिक जनजीवन मर्यादा र शान्ति खलल गर्ने कार्य नगर्न अनुरोध। काठमाडौँ महानगरपालिकाले माग्यो करियर क्याम्पका लागि 22 जना urban planning, civil engineer, architecture कार्यक्रममा सहभागी हुन चाहने योग्यता पुगेका इच्छुकले सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र आवेदन दिन सकिने। महानगरपालिकाका अनुसार कार्यक्रम अवधि 9 महिनाको हुने र सेवा सुविधा मासिक 25,000 रहने। बुधबार 20 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 18.25 अङ्कले घटेर 2627.14 बिन्दु कायम। 317वटा कम्पनीका 1 करोड 22 लाख किता सेयर 5 अर्ब 41 करोड रुपैयाँमा कारोबार। सबैभन्दा धेरै एनएलजी इन्सुरेन्स कम्पनीको 34 करोड रुपैयाँ बराबरको सेयर किनबेच। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनबाट पेट्रोल आयात हुने। अम्लेगञ्ज स्थित निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयंकर आचार्यले मोतीहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको पूर्वाधार निर्माण पूरा भएसँगै परीक्षणको काम प्रारम्भ भएको जानकारी। ढुवानी खर्चको लागत प्रति लिटर 3 रुपैयाँका दरले घट्ने। तिहार लक्षित गर्दै आगामी आइतबारदेखि नेपाल राष्ट्र बैंकले चाँदीका सिक्का बिक्री गर्ने। सुनको असर्फी भने अभाव भएकाले 13 कार्तिकमा एक दिन मात्र बिक्री गर्ने। तिहारमा धनतेरसको दिन सुन चाँदी जस्ता बहुमूल्य धातुको असर्फी तथा सिक्का किन्ने चलन। असर्फी, चाँदीका स्मारिका र मेडालियन खरिदका लागि अनिवार्य सकल नागरिकता वा परिचय खुल्ने प्रमाण र त्यसको प्रतिलिपि सहित उपस्थित हुन पर्ने। केही दिनदेखि लगातार बढेको सुनको भाव आज तोलामा 700 रुपैयाँले घट्यो। बुधबार नयाँ कीर्तिमान बनाएर अहिलेसम्मकै उच्च तोलाको 1,66,700 रुपैयाँ पुगेको सुनको भाव आज 700 रुपैयाँले घटेर तोलाको 1,66,000 रुपैयाँमा कारोबार। चाँदीको भाव पनि 40 रुपैयाँले घटेर तोलाको 2,095 रुपैयाँ कायम। साफ वुमेन च्याम्पियनसिपमा नेपालद्वारा श्रीलङ्कालाई 6-0 गोल अन्तरले पराजित। यस जितपछि नेपाल समूह बीको विजेताका रूपमा सेमी फाइनल प्रवेश। नेपाल प्रतियोगिताको सेमी फाइनल पुगेको यो लगातार सातौं पल्ट। मालदिप्सलाई हराउँदै भुटान पनि सेमी फाइनलमा। अब अन्तिम चारमा नेपालले भारत तथा डिफेन्डिङ च्याम्पियन बंगलादेशले भुटानको सामना गर्ने। दुवै सेमी फाइनल आइतबार हुने। गाजाको विद्यालयमा इजरायली सुरक्षा बलको हवाई आक्रमण, कम्तीमा 17 जनाको मृत्यु, 42 जना घाइते। पछिल्ला आक्रमणका कारण उत्तरी गाजा लगायतका क्षेत्रमा दूरसञ्चार र इन्टरनेट सेवा अवरुद्ध। आइएमएफद्वारा 2024को विश्वव्यापी वृद्धि प्रक्षेपण 3.2% कायम। विश्वव्यापी आर्थिक दृष्टिकोण वरपरको अनिश्चितताको स्तर उच्च, भू राजनैतिक तनावको चेतावनी। केन्द्रीय बैंक लक्ष्यको नजिक मुद्रास्फीतिको फिर्तीले नीति ट्रिपल पिभोटको लागि मार्ग प्रशस्त गरेको उल्लेख।